सभामुख महोदय, यो बजेट भन्ने बित्तिकै विकास भन्ने बुझ्नुपर्छ भन्ने लाग्छ मलाई। र विकास भनेको चाहिँ वास्तवमा के जस्तो मलाई चाहिँ लाग्छ भने यो चाहिँ विकास भनेको चाहिँ वृद्धि र व्यवस्थापन दुईटा मिसाएर जे योग आउँछ त्यो हो विकास। त्यसले गर्दाखेरि हामीले वृद्धि मात्रै सोचेर हुँदैन, व्यवस्थापनको पक्षमा पनि हामी जानुपर्छ भन्ने म तर्क राख्न चाहन्छु। विकासले कुनै देशलाई पुगेको छैन। आज अमेरिका पनि स्ट्रगल गरिरहेको छ, जापान हेऱ्यो, चीन हेऱ्यो, रसिया हेऱ्यो। त्यसले गर्दाखेरि व्यवस्थापनको पक्षमा पनि हामी लाग्नुपर्छ जस्तो लाग्छ। व्यवस्थापन भनेको सेटिस्फ्याक्सन पनि हो। त्यसले गर्दा कमिलाले हात्तीसँग तुलना आफूलाई गर्न थाल्यो भने होइन, हामीले चीनसँग तुलना आफूलाई अमेरिकासँग तुलना गर्न थाल्यो भने त्यो उचित हुन्छ जस्तो मलाई लाग्दैन। त्यसो भएको कारणले गर्दाखेरि यो विकास कसले धेरै गर्ने, कुन चाहिँ सरकारले धेरै योजनाहरू ल्याउने भन्ने दौडमा हाम्रो विदेशी ऋण प्रत्येक साल बढिरहेको छ। म हाम्रो अर्थमन्त्रीज्यूलाई, नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु, बरु योजनाका सङ्ख्याहरू घटाउँ। हामीले हुँदो नहुँदो योजना लिएर तपाईँको चाहिँ के अरे ऋणको भारीमा खिचिएर थिचिएर बस्नुभन्दा अब हामी आत्मनिर्भर बन्नुपर्छ भन्नेतर्फ हाम्रो अर्थनीति अगाडि जानुपर्छ भन्ने म सुझाव दिन चाहन्छु। र मैले धेरैचोटि यहाँ उभिएर पनि भनेको छु, जबसम्म हामीले शिक्षामा नै श्रम ल्याउँदैनौँ, शिक्षामै हामीले केटाकेटीलाई स्कुलिङमै जबसम्म हामी काम गर्न सिकाउँदैनौँ, काम गर्नु नै शिक्षा हो भन्ने कुराको मानक स्थापित गर्दैनौँ, तबसम्म देशमा उत्पादन हुँदैन। देशमा उत्पादन नहुनु भनेको औद्योगिकरणमा नजानु हो देश। त्यसो भएको कारणले गर्दाखेरि श्रम, हामी त श्रम संस्कृति भन्दै आएकै कुरा मान्छे हो। श्रम संस्कृति चाहिँ वास्तवमा के हो त भन्दाखेरि यो एउटा पार्टीको नाम मात्रै नभएर यो भनेको चाहिँ गरी खान सिकाउने, अब भोका नाङ्गालाई जहिले पनि भात लिएर कपडा लिएर चाहिँ सहयोग गर्नुभन्दा उसैले आफैलाई उत्पादन गरेर उपभोग गर है भनेर सिकाउने एउटा संस्कृति हो। त्यसो भएको कारणले त्यसतर्फ ध्यान दिनुपर्छ भन्ने मलाई चाहिँ के अरे लाग्दछ र त्यही सुझाव म दिन चाहन्छु। हामी कति सफल भयौँ या कति असफल भयौँ भन्ने कुराको मूल्याङ्कन हामीले विदेशी ऋण घटायौँ या बढायौँ भन्ने कुराले निर्धारण गर्छ भन्ने म सुझाव दिन चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि हामीले जति सक्दो ऋण घटाउने कोसिसतर्फ हामी चाहिँ के अरे लाग्नुपर्छ। र म त भन्छु अर्को साल ऋण तपाईँको चाहिँ नलिकन हामीले चाहिँ होइन राष्ट्रिय